देशद्रोही सरकार हो। किन भन्दाखेरि उसको अभिव्यक्तिबाट, उसले चाहिँ उसका चाहिँ तपाईँको सांसदहरूको चाहिँ रवैयाबाट के पुष्टि भयो भने यिनीहरू चाहिँ देशका विरुद्धमा परिआयो भने जे जस्तो पनि बेच्नै पनि यिनीहरू चाहिँ पछि पर्दैनन् भन्ने कुरा चाहिँ पुष्टि भएको छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पुरानो चाहिँ एउटा थोत्रो टेम्पूमा व्यापार गरिरहेको त्यो टेम्पू हामी खसाइदिनेछौँ, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँको शिक्षामाथि हामी कर लगाइदिन्छौँ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँले बालेको बिजुलीमा 50 युनिटमाथि तपाईँले बाल्यो भने कर लगाइदिन्छौँ, त्यो पनि ढुक्क हुनुहोस् तपाईँ।
देशद्रोही प्रधानमन्त्री राजीनामा दे। राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो।
बुद्धले चाहिँ गरिबको पक्षमा कति बोलेका थिए, अथवा चाहिँ बुद्धले चाहिँ जो मार्क्सवाद भन्ने कुरा जे छ त्यो कुरा र चाहिँ बुद्धको चाहिँ विषय सीमामा सुरक्षा गर्ने जिम्मेवारी नेपाली जनताको हो कि नेपाली सेनाको हो कि नेपाल सरकारको हो? पहिलो प्रश्न मेरो त्यहाँनिर।
माइतीघर मण्डलामा ब्यानरहरू सहित तपाईँहरू चाहिँ नि मण्डलामा आएर विरोध गरिराख्नु भएको छ, सरकार विरुद्ध राष्ट्र र राष्ट्रियता भनेर आइराख्नु भएको छ, ठ्याक्कै के भयो हो?
अहिले यो धन्यवाद। अब यो जसरी केही दिन अगाडि नेपालको प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण, एकदमै तथ्यमा चाहिँ आधारित नभएको जुन चाहिँ देशद्रोही अभिव्यक्ति दिनुभयो त्यसका विरुद्धमा र त्यसपछि त्यसको प्रभाव स्वरूप जुन सुस्तामा नेपाली भूमि दशकौंदेखि भारतले मिचिरहेको छ र त्यहाँ चाहिँ अहिले नेपालतर्फ फेरि एसएसबी बल चाहिँ प्रवेश गरेर भारतको जुन सीमा सुरक्षा बल छ त्यो प्रवेश गरेर नेपाली जनताले लखेटेको भिडियो, लखेट्नु पर्ने भिडियो जुन चाहिँ सार्वजनिक भयो र त्यसको विरोधमा पनि हामी यहाँ सडकमा आएका हौँ।
तपाईँहरूलाई के आरोप छ भने नि, तपाईँहरू माइतीघर मण्डलामा आएर कराइराख्ने, तर तपाईँहरू सीमामा गएर चाहिँ बोल्नुपर्ने होइन।
हजुर,
यति बेला सीमा समस्या, सीमालाई दुखिराखेको बेलामा त सीमामा जानुपर्ने होला नि, सडक माइतीघर मण्डलामा आएर कराइराख्ने हो भन्ने छ कि?
दुईटा सीमामा सुरक्षा गर्ने जिम्मेवारी नेपाली जनताको हो कि नेपाली सेनाको हो कि नेपाल सरकारको हो? पहिलो प्रश्न मेरो त्यहाँनिर हुन्छ। किन भन्दाखेरि यो देशको सीमा रक्षा गर भनेर जनताले कर तिरे होइन, कसलाई तिरे हो? त्यो सरकारलाई तिरे होइन। यदि त्यो कर सरकारलाई तिरे छ भने त्यहाँ सुरक्षा गर्न पठाउने जिम्मेवारी कसको? सरकारको होला, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन हामी माइतीघर मण्डलामा आयौँ, हामी त एउटा साङ्केतिक रूपमा यो देश चाहिँ, यो देशको राष्ट्रियता आज सङ्कटमा छ, नेपाली जनताहरू पनि राष्ट्रियताको पक्षमा बोल्न सकेका छैनन् यति बेला, र नेपालको सरकारको प्रमुख जो नेतृत्व गरिरहेको छ ती मान्छेले पनि देशका विरुद्ध चाहिँ अभिव्यक्ति दिएको छ भनेर त्यसका विरुद्ध सबै नेपाली जनता आन्दोलित हुनु पर्यो र यो देशको सिमाना जसरी मिचिरहेको छ त्यसका विरुद्धमा पनि हामी बोल्नु पर्यो भनेर त्यो आह्वानसहित हामी यहाँ सडकमा आएका हौँ।
अब तपाईँहरू सीमा र यो सरकारको विरुद्धमा आन्दोलन चर्काउँदै हुनुहुन्छ।
होइन, यो त तपाईँको नेपालको जति जति बेला नेपालको सीमामा नेपालको राष्ट्रियतामाथि हमला भइरहेको छ, नेपालको सीमा मिचिरहेको छ, नेपालको सिमानामा भारतीयदेखि लिएर तपाईँको चीन मिलेर चाहिँ जसरी त्यो चाहिँ त्रिपक्षीय चाहिँ व्यापार के अरे द्विपक्षीय व्यापार चाहिँ जुन जसरी चलाइरहेको छ त्यसका विरुद्धमा हामी निरन्तर आन्दोलनमै छौँ। किनभने विद्यार्थीहरूले निरन्तर विगतदेखि नै एउटा के हो भन्दाखेरि राष्ट्रियताको विषयमा चाहिँ निरन्तर लड्दै आएको विषय हो। त्यसकारण हामी जति बेला यो देशलाई सङ्कट पर्छ त्यति बेलासम्म हामी निरन्तर लडिरहन्छौँ र नेपालको चाहिँ राष्ट्रियताको रक्षाको लागि, नेपालको सीमाको रक्षाको लागि, नेपालको जनताको जनजीविका, नेपालको जनताको चाहिँ अधिकारको रक्षाको लागि र नेपालको चाहिँ शिक्षा प्रणालीमा रहेका तमाम समस्याहरूको लागि हामी निरन्तर सङ्घर्ष गर्छौँ।
बालेन सरकारले ढुक्क हुनुहोस् भनेको छ कि केही सङ्कट आउँदैन, केही समस्या आउँदैन है, जनताको पक्षको सरकार ढुक्क हुनुहोस्, सबै कुरा हल हुन्छ भनेको छ कि?
आउँदैन, ढुक्क हुनुहोस्, सुन्नुहोस् न, हो हो, ढुक्क हुनुहोस्। एसएसबी आएर तपाईँको घर घरमा आएर तपाईँलाई लखेट्नेवाला छ, ढुक्क हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस्। तपाईँको घरमा आएर तपाईँलाई चाहिँ तपाईँको घर भत्काउने छ, तपाईँलाई डोजर लगाउने छ, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँले चाहिँ फुटपाथमा व्यापार गरेको तपाईँलाई लछार पछार लाएर तपाईँलाई चाहिँ हटाइनेछ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको पुरानो चाहिँ एउटा थोत्रो टेम्पूमा व्यापार गरिरहेको त्यो टेम्पू हामी खसाइदिनेछौँ, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँको शिक्षामाथि हामी कर लगाइदिन्छौँ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँले बालेको बिजुलीमा 50 युनिटमाथि तपाईँले बाल्यो भने कर लगाइदिन्छौँ, त्यो पनि ढुक्क हुनुहोस् तपाईँ, होइन? ढुक्क हुनुहोस्। तपाईँको स्वास्थ्यमाथि पनि तपाईँले औषधि उपचार गर्दा पनि कर लगाइदिने, ढुक्क हुनुहोस्, होइन? यही त यही हो त ढुक्क हुने, ढुक्क हुने यही त।
होइन, तपाईँहरू यो भर्खर आएको 3 महिना नपुगेको सरकारमाथि तपाईँहरू आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ कि काम गर्न दिनु पर्दैन भन्यो नि तपाईँहरूले।
हजुर, होइन, हाम्रो कुरा के हो भन्दा सरकारको विषय मुख्य होइन, अथवा सरकार योभन्दा अगाडि चाहिँ एमाले नेतृत्व गरिरहेको थियो, त्योभन्दा अगाडि माओवादी थियो, त्योभन्दा अगाडि काङ्ग्रेस थियो, अथवा या जो जो थिए, हामीले चाहिँ विरोध गरेको कुरा चाहिँ निश्चित सरकार, निश्चित चाहिँ पात्र, निश्चित पार्टीको विषय होइन। हामीले त यो नीतिको विरोध गरेको हो नि। वैचारिक रूपमा हेर्दाखेरि हामीले त उनीहरूको विचारको विरोध गरेको हो, उनीहरूको चाहिँ सिद्धान्तको विरोध गरेको हो, यो व्यवस्थाको विरोध गरेको हो। हामीले त्यो रूपमा बुझिदिनु पर्यो पहिलो कुरा, होइन?
यो व्यवस्थाको विरोध गरेर त कुन व्यवस्था ल्याउने विचार गर्दै हुनुहुन्छ?
हाम्रो कुरा भनेको यो आजको जुन चाहिँ दलाल पुँजीवादी व्यवस्था छ, यो व्यवस्थाले नेपालको चाहिँ जुन सङ्कट छ, नेपाली जनताको जुन समस्या छ, नेपाली समाजको जुन समस्या छ, त्यसको मुक्ति दिन सक्दैन। त्यसको चाहिँ हो, यसको विकल्प हामीले वैज्ञानिक समाजवादी व्यवस्था हामीले यो देशमा निर्माण गर्नुपर्छ भनेर हामी
त्यसको विकल्प चाहिँ के त नि? अब गणतन्त्रको विकल्प के हो? त्यो चाहिँ राम्रो हुन्छ भने के ग्यारेन्टी छ र यसमा?
त्यो त प्रयोगमा लैजाने कुरा हो नि। त्यो त तपाईँको
नेपालमा त विभिन्न चाहिँ तपाईँको व्यवस्थाहरू युज गर्दा गर्दै आज जिन्दगी गइसक्यो युवाहरूको।
कुन कुन व्यवस्था युज गर्यो भन्नुहोस् त।
त्योभन्दा अगाडि प्रजातन्त्र थियो, त्योभन्दा अगाडि के के तन्त्र आइसक्यो हेर्नु न, तन्त्रै तन्त्र आइसक्यो।
हो, यो देशमा कुनै पनि जस्तो यो देशमा राणा शासन थियो, यो देशमा शाहहरूको शासन थियो, त्यसपछि पञ्चायत आयो, त्यसपछि बहुदल आयो, त्यसपछि गणतन्त्र आयो, यावत यावत जे जे भने पनि यो देशको जनताको समस्या समाधान भयो त।
तपाईँको पनि तन्त्रै त होला नि। वैज्ञानिक समाजवादी भनेको वैज्ञानिक समाजवादी भनेको चाहिँ यो समाजवादी यो विचारधारा त नेपालमा उत्पन्न भएको विचारधारा त होइन।
सुन्नु सुन्नु, यो सुन्नु,
यो मार्क्सले, लेनिनले, माओले परिकल्पना गरेको यो मार्क्सवाद जस्तै त हो, यो माओवादी जस्तै त हो नि।
हो, विचार भनेको कुनै व्यक्तिको हुँदैन, विचार भनेको कुनै देशको हुँदैन, विचार भनेको कुनै निश्चित भूगोलको हुँदैन, विचार भनेको साझा हो, होइन?
हाम्रो नेपालमा विचार छैन र अरू विचार केही छैन र यहाँ
नेपाल किन नेपालमा चाहिँ बुद्ध जन्मिए, बुद्धको विचार चाहिँ अमेरिकाको मान्छेले चाहिँ अपनाउनु नहुने?
बुद्धको विचार बोकेर हिँड्नुहोस् न त, किन अर्काको देशको विचार बोकेर हिँड्नु पर्यो?
तपाईँको कुरा अनुसार त नेपालमा बुद्ध जन्मिए, बुद्धले जुन ज्ञान प्रतिपादन गरे जुन हो त्यो कुरा चाहिँ अमेरिकाको मान्छेले बोक्न मिल्दैन भने अब तपाईँले त त्यो त मिल्दैन नि त।
हो, त्यही ज्ञान लिएर हिँड्नुहोस्।
तपाईँको कसरी त्यसो हो भने हामीले चाहिँ तपाईँको अरू चाहिँ विचार चाहिँ बोक्न नमिल्ने भन्ने कुरा कहाँ मिल्छ त?
होइन, यो नेपालमा लागू गर्नुहोस् न त। मानिलौँ तपाईँको बुद्धको विचार र मार्क्स लेनिन माओको विचारमा चाहिँ के भिन्नता छ त?
मिल्दैन। किन बुद्धले चाहिँ गरिबको पक्षमा कति बोलेका थिए, अथवा चाहिँ बुद्धले चाहिँ जो मार्क्सवाद भन्ने कुरा जे छ त्यो कुरा र चाहिँ बुद्धको चाहिँ विषय एउटै हो र भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
बुद्धको विचार चाहिँ नराम्रो हो र? बुद्धको विचार बोकेर हिँड्नुहोस् न, नेपालमा उत्पादन भएको छ, अहिले विश्वले मान्छ, विश्वले मान्छ बुद्धलाई भने तपाईँले बुद्धको विचार बोकेर हिँड्नुहोस् न।
त्यो त होइन, सामान्य तपाईँ जानकारी त राख्नुहोस् न एउटा राजनीतिक दर्शनको विषयमा, होइन? बुद्धले के विषयमा मान्छ त? बुद्धले चाहिँ राजनीतिक कुन कुन कस्तो खालको व्यवस्था स्थापना गर्ने भने र तपाईँको विषय बाहिरी हो, होइन? त्यो हुँदाखेरि यो विषयमा हामी छुट्टै बहस गरौँला, होइन?
होइन, अब यसरी जाउँ।
हजुर,
तपाईँहरू वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्नको निमित्त 10-12 जना सडकमा आएर त्यो सम्भव छ त? तपाईँहरू चाहिँ युवा विद्यार्थीहरू, आम कम्युनिस्टहरू एक ठाउँमा हुने कहिले?
यसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो जस्तै 10-12 जना आएर 2 जना आएर परिवर्तन हुँदैन, यो कुरा ठिक छ, हामी स्वीकार्छौँ यो कुरालाई। अब यसमा अर्को कुरा के हो भन्दै सबै कुरा सुरुवातमा सबै कुरा सुरु गर्दै गर्दाखेरि यो थोर 1बाट 2 हुने हो, 1बाट 10 हुने हो भन्न खोजेको कुरा हामी प्रारम्भिक चरणमा छौँ। हामी चाहिँ यो देशको चाहिँ जुन खालको कम्युनिस्ट आन्दोलनको जुन सन्दर्भमा जसरी तपाईँले कुरा गर्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलन जसरी छिया छिया भएको छ, जसरी चाहिँ तपाईँको यो टुट फुट र विभाजनमा गएर सिद्धिएको छ, एउटा थरी कम्युनिस्टहरू तपाईँको संसदभित्र गएर सिद्धिएको छ, अर्को थरी हामी चाहिँ क्रान्ति गर्छौँ भनेर लड्दा लड्दै सिद्धिएको छ। भनेको यो देशमा कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई नयाँ तरिकाले चाहिँ कसरी लैजाने भन्ने कुरा, कम्युनिस्ट नयाँ युग अथवा आजको जुन व्यवस्था, आजको युग जुन छ त्यो युग अनुसार त्यो युग सुहाउँदो चाहिँ जुन खालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्ने थियो त्यो खालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न नसक्दाखेरि यो अवस्था सिर्जना भएको छ। त्यसकारण त्यो हुँदाखेरि सुन्नुहोस्, त्यो हुँदाखेरि आजको युग सुहाउँदो राजनीतिक जुन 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 चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन छ त्यो कम्युनिस्ट आन्दोलनलाई आजको युग सुहाउँदो कसरी बनाउने भन्ने कुरामा हामी चाहिँ नयाँ सिद्धान्तहरू, नयाँ सङ्गठनको नयाँ सिद्धान्तहरू चाहिँ हामीले चाहिँ विभिन्न रूपमा चाहिँ बहसमा लगेर हामीले चाहिँ हाम्रो यो नेपाली समाजमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने गरी हामी थालनी गरिरहेका छौँ।
ठ्याक्कै
हामी त्यसको सचेत तरिकाले हामीले त्यसको प्रयत्न गरिरहेका छौँ।
बालेन सरकारलाई राष्ट्र र राष्ट्रियताको विषयमा के भन्न चाहनुहुन्छ ठ्याक्कै?
हजुर, यो देशद्रोही सरकार हो। किन भन्दाखेरि उसको अभिव्यक्तिबाट, उसले चाहिँ उसका चाहिँ तपाईँको सांसदहरूको चाहिँ रवैयाबाट के पुष्टि भएको भने यिनीहरू चाहिँ देशका विरुद्धमा परिआयो भने जे जस्तो पनि बेच्नै पनि यिनीहरू चाहिँ पछि पर्दैनन् भन्ने कुरा चाहिँ पुष्टि भएको छ। किनभने एकजना सुन्नुहोस् न,
जनताले 2/3 मत दिएर पठाएको सरकारलाई तपाईँले कसरी देशद्रोही भन्दै हुनुहुन्छ?
हिजो दुई तिहाई दिएका थिएनन् भने क्या कस्तो, हिजो दुई तिहाई दिएका थिएनन्, एमाले र काङ्ग्रेस पनि त दुई तिहाईकै थिएनन्, कस्तो भर्खरै हिजो पनि त्यो पनि त भर्खरै हो त।
हो, अहिले जनताले, अहिले त भर्खर जनताले पठाएको 3 महिना मात्रै भयो नि त। तपाईँहरू जनतामा टेस्ट हुन जानुहोस् न, तपाईँहरूको विचार बोकेर 2/3 लिएर आउनुहोस्, व्यवस्था परिवर्तन गर्नु,
हामी किन, हामी जनतासँगै त छौँ नि, हामी यो सडकमा छौँ।
मत लिन जानुहोस् न त। यो सडकमा बसेर जनताको मत आउँदैन।
मत लिनु भन्ने मात्रै चाहिँ जनतामा जानु भन्ने विषय कसरी हुन सक्छ?
2/3 हेर्नुहोस्, 2/3 जनताले भोट दिएर पठाएको सरकार हो।
होइन,
तपाईँहरू जानुहोस् न, 2/3 लिएर आउनुहोस्, तपाईँको विचार लिएर जानुहोस्।
कसलाई भोट दिएछ त? एउटा कुरा सुन्नुहोस् है त, एउटा कुरा के हो भन्दाखेरि नेपालमा चाहिँ भोट दिएर चाहिँ जितायो भन्ने खालको एउटा, अथवा नेपाली जनताले भोट कहिलेदेखि दिएको छैनन् यहाँ? 2000 चाहिँ तपाईँको 15 सालमा चुनाव हुँदा भोट दिए होइन नेपाली जनताले, होइन? पञ्चायत कालमा चाहिँ पञ्चहरूलाई चुने होइन नेपाली जनताले? 51 सालमा के अरे तपाईँ चाहिँ 46 सालमा चाहिँ परिवर्तन भएपछि कति पटक चुनाव भयो नेपालमा?
जनताले चाहेनन् भने फालिदिन्छन्।
पटक पटक
सरकारले जनताले भित्तामा पुर्याइदिएको हेर्नु भएको होला नि।
हो। त्यही भएर अहिलेको पनि दुई तिहाई
यो सरकारले पनि राम्रो गरेन भने अर्कोपल्ट 5 वर्ष फालिदिइहाल्छ नि।
हो फालिदिन्छ, त्यही फाल्ने भनेर हामी हो, त्यही फाल्ने अभियानमा हामी छौँ है त।
तपाईँहरू जानुहोस्, भाग लिनुहोस्।